PNP Media for unlimited entertainment and news.
राजधानीको बिजी महलमा रमेश कोइरालाद्वारा निर्देशित चलचित्र लीलाको प्रेस सो सम्पन्न गरिएको छ। लक्ष्मण बस्नेत र विमला घिमिरेले निर्माण गरेको चलचित्र लीला हेरिसकेपछि दर्शकहरूले यस्तो प्रतिक्रिया दिएका थिए।
राम्रो छ, भिलेन राम्रो लाग्यो।
एकदम एकदम राम्रो,
राम्रो छ फिल्म,
एकदमै राम्रो, सबै राम्रो छ।
मलाई राम्रो लाग्यो, मन पर्यो होइन। अब यसरी नै राम्रो राम्रो उन्नत प्रगति गर्दै गएको हुँदै धेरै राम्रो हुने थियो भन्ने चाहिँ म भन्न चाहन्छु। ल,
फिल्म सुपर छ, सुपर, सबै फाइट खतरा छ, खतरा।
कस्तो लाग्यो?
राम्रो छ फिल्म, राम्रो छ, राम्रो छ। समयमा मान्छेलाई चिन्न सकिएन भने पनि ठुलो पछि पछुताउनुपर्छ र जुन पछि पछुताएर यस्तो हुन्छ कि ढिलो भइसकेको हुन्छ, त्यो के कुनै पनि हालतले त्यो उसमा पुग्न सकिँदैन। त्यो ढिलो भयो, चिन्नलाई ढिलो भयो, सन्देशमूलक छ एकदम।
त्यो पहिल्यै सोच्नु पर्दो रहेछ, भरे नसोध्दामा भरे पछि त हुँदो रहेछ भन्ने बुझियो।
धन्यवाद। कस्तो लाग्यो?
यो सब यही फिल्मले बताएको छ, एकदमै राम्रो लाग्यो।
ल हस्, धन्यवाद। कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो बाबु, एकदम सबै फिल्मको एकदम सबै थोक कति राम्रो, हजुर सबै राम्रो लाग्यो।
एकदम राम्रो छ। अहिलेको नयाँ प्रविधि चाहिँ राम्रोसँग प्रयोग भएको छ होइन, नयाँ पुस्ताले हेर्नै पर्ने देखियो। त्यस कारणले समग्रमा हेर्दाखेरि नयाँ युगलाई, नयाँ युवाहरूलाई चाहिँ हेर्नै पर्ने नयाँ प्रविधि प्रयोग भएको कारणले एकदम उत्कृष्ट लाग्यो।
धन्यवाद। कस्तो लाग्यो तपाईँलाई?
फिल्म राम्रो छ, साङ्गीतिक पक्ष पनि राम्रो छ, कथा विषयवस्तु राम्रो छ।
Very nice.
अभिनय कस्तो लाग्यो?
एकदमै राम्रो छ। हिरोको चाहिँ नयाँ नयाँ जस्तो लागेको भने एक्टिङ चाहिँ एक्सलेन्ट।
हजुर, एउटा फरक धारको फिल्म, बौद्धिक मान्छेले बनाएको फिल्म कस्तो हुन्छ भन्ने नेपाली अब रङ्गमञ्चको क्षेत्रमा आज देख्न पाइयो। धेरै धेरै राम्रो, धेरै जीवन्त, धेरै धेरै जीवन्त, धेरै राम्रो। अब गीतहरू जति सुन्नु उति सुनु सुनु लाग्ने कर्णप्रिय छन्।
एकदम रमाइलो लाग्यो।
एकदम रमाइलो छ, बिन्दास छ, कथा विषयवस्तु चाहिँ नै राम्रो लाग्यो, अभिनय पनि राम्रो छ, यसको पनि सब ठिक छ, सबै ठिक छ, राम्रो छ। जे होस् मन जित्ने आएको छ, खुसी लाग्यो।
स्टोरीलाई एकदमै सस्पेन्समा।
कस्तो लाग्यो?
राम्रो छ।
It's beautiful.
अभिनय कस्तो लाग्यो कलाकारहरूको?
Raj is beautiful. Raj is super. Yeah. Thank you, man.
राम्रो छ।
Very good, very very good.
झकास छ, झकास झकास त त्यो नयाँ हिरो आएको रहेछ नि राज कट्टल भन्ने, त्यसको फिल्म चाहिँ त्यसको
हिरो नयाँ हिरोको दामी
बबाल छ, बबाल।
राज कटलको एक्टिङ
एकदम राम्रो छ।
राम्रो राम्रो, एक्सन पार्ट राम्रो,
एकदमै राम्रो छ।
राम्रो छ।
हजुर, कस्तो लाग्यो?
एकदम राम्रो छ। एक्सिलेन्ट छ, एक्सिलेन्ट, एकदम राम्रो छ,
एकदम राम्रो छ।
दर्शकहरूसँग बसेर चलचित्र हेरेका निर्देशक, निर्माता तथा कलाकारहरूले यस्तो प्रतिक्रिया दिएका थिए।
होइन, प्रतिक्रिया त तपाईँहरू मिडियाबाट पनि थाहा पाइहाल्नुभयो, तपाईँहरूले पनि सोध्नुभयो दर्शकहरूलाई होइन। जस प्रतिक्रिया राम्रै पाएको छु होइन। जो सस्पेन्स मुभी हो होइन, जो सस्पेन्स मुभी भएर तपाईँको अहिलेको ट्रेन्डमा अलिकति पृथक धारले बनाउनु भएको रहेछ भनेर बधाई पनि खाएँ, एकदम खुसी लागेको छ, राम्रै मिहिनेत गरेको छु। हेरौँ अब भोलिबाट अब चल्दैछ।
भनेपछि दर्शकहरूसँग बसेर पहिलो चलचित्र बधाई खाइसकेपछि चलचित्रले चाहिँ खान्छ कि खाँदैन?
हजुर हजुर अब खान्छ, जहाँसम्म लाग्छ खान्छ, राम्रो छ, राम्रो बनेको छ। तपाईँहरूले पनि देखिहाल्नुभयो, विश्लेषण गर्नुभयो।
कतिको उत्साहित हुनुहुन्छ भोलिबाट दर्शकहरूमा चल्दैछ, भोलिबाट हलहरूमा चल्दैछ?
एकदम उत्साहित छ, एकदम आशावादी छु, आशावादी छु, चल्छ, कन्फर्म चल्छ।
साइबर क्राइमको विषयमा
हजुर हजुर हजुर
सिस्टममा पुरै ह्याकको सम्बन्धी देखाएको छ, कसरी हुन्छ, के कारणले हुन्छ, कुरा चाहिँ खुलाउन नचाहनुको कारण अथवा अध्ययन कम भएको?
हजुर हजुर, होइन होइन होइन, अध्ययन कम होइन,
ह्याक चाहिँ डाइरेक्ट देखाएको छ, ह्याक कसरी हुन्छ भन्ने कुरा
होइन। त्यो त तपाईँको चाहिँ टेक्नोलोजी, हामी चाहिँ फड्को पनि मारेको नि त, सबै देखाउनु थाल्यो भने त स्लो सिनेमै स्लो हुन्छ नि, आफैमा सस्पेन्स मुभी स्लो भन्छन् कसैले, कसैले चाहिँ फास्ट भन्छन् होइन। त त्यो हरेक कुराहरू देखाउनु थाल्यो भने त तपाईँको चाहिँ सम्भवै छैन नि।
तपाईँ आफैलाई मलाई चाहिँ यहाँनिर म अलिकति चुकेछु भन्ने केही छ?
छैन, चुके छैन, कहीँ चुके छैन।
एकदमै एकदमै हजुर।
तपाईँ आफैले चाहिँ आफ्नो फिल्मलाई 5मा कति नम्बर दिनु, 10मा कति नम्बर दिनुहुन्छ?
5मा 4.9 दिन्छु, 10मा 9.9 दिन्छु।
10मा 9.9।
हजुर।
चलचित्र लीला हेर्दा तपाईँ आफैलाई पहिले के फरक पाउनु?
फरक त त्यो लभ स्टोरी हो, यो सस्पेन्स हो, यो फरक त छ नै। त्यो जुन सोचले बनाएको थियो त्यही सोचमा चलाएको थियो भने यो चाहिँ अब यो ह्याकिङ सम्बन्धी विषय अलिकति सस्पेन्स विषयहरूमा बनाइएको हो, अलिकति फरक त छ, तर चलचित्र राम्रो बनेको छ भन्ने कुरा प्रतिक्रिया अहिले जाने दर्शकहरूले पनि भन्नुभयो, खुसी लाग्यो।
तपाईँले लीलालाई मनमा राखेर भन्नुपर्दा लीलाको त्यो ब्रेकलाई अहिले लीला के अरे सिलसिलाको ब्रेकलाई लीलाले क्रस गर्छ कि गर्दैन?
हजुर, त्यतिसम्म त नगर्ला, जे होस् राम्रो चाहिँ गर्छ।
अब तपाईँ आफूलाई चाहिँ कस्तो लाग्यो फिल्म, के भन्नुहुन्छ दर्शक?
होइन, चलचित्र त गरिसकेपछि जहिले पनि मैले सिलसिला गर्दाखेरि पनि अझ यसरी गर्न पाए अझ राम्रो हुन्थ्यो भन्ने लागेको थियो भने त्यो हामी बनाउने मान्छेलाई सधैँ भइरहने कुरा हो। समग्रमा चलचित्र दर्शकहरूले जसरी हेरेर निक्लेर मलाई भन्नुभयो, इन्टरभलसम्म अलिकति स्लो हो कि जस्तो लागेको थियो, पछाडि कथावस्तुहरू राम्रोसित समेटिएको रहेछ, राम्रो छ भनेर प्रतिक्रिया दिएर जानुभयो, म त्यसमा खुसी छु।
चलचित्रको निर्माता कलाकार आफूले पनि चलचित्र आज पहिलो सो हेर्नु, चलचित्रलाई हेरिसकेपछि तपाईँ आफ्नो चलचित्रलाई 10मा कति नम्बर दिनुहुन्छ?
हजुर हजुर, अब म त 10मा 10 दिन्छु भन्न त अलिक सक्दिनँ, किनभने 10मा 10 हो, 10मा 9 चाहिँ म पनि दिन्छु।
कस्तो लाग्यो सबैभन्दा पहिला सबैसँग बसेर हेर्दा?
होइन, अलिकति प्राउड फिल त भइहाल्छ होइन, अब सबैजनासँग बसेर हेर्न पाउँदाखेरि। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भन्ने कुरा हो मेरो कुरा चाहिँ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो?
हामीलाई फिल्म सस्पेन्स लाग्यो, अरू कुरा पछि गर्दै गर्दै
हजुर है,
प्रतिक्रिया के पाउनुभयो?
यस्तो भर्खरै निस्केको, अब सबैजनाले अहिलेसम्म त राम्रै भनिरहेछन्। अलिअलि मैले देख्दाखेरि चाहिँ अलिअलि टेक्निकल मुभी भनिएको छ, अलिअलि टेक्निकल मिस्टेकहरू छन् होइन। अब केही कुरा सिक्दै जाने हो, नलडिकन उठ्न सकिँदैन भने जस्तै। अब हेरौँ दर्शकको साथ माया कतिको पाइन्छ भन्ने कुरा हो, भोलिबाट थाहा होला।
चलचित्रमा तपाईँको लभ स्टोरीभन्दा बढी एक्सन हेर्न पाउँदो रहेछ होइन, के भन्नुहुन्छ त्यो विषयमा?
मलाई मनपर्ने एक्सन नै हो है। म भोलिको दिनमा सम्भवतः एक्सन स्टारको रूपमा आफूलाई इस्टाब्लिस गराउन चाहन्छु, कतिसम्म सफल हुन्छु त्यो थाहा छैन, तर मलाई मनपर्ने पार्ट हो एक्सन।
सोलो चलचित्रको रूपमा आफूले सोलो हिरोको रूपमा डेब्यु गरिरहँदा पहिले पहिले आफूले गरेका फिल्महरू हेर्दा र मैले सोलो रूपमा म एक्लो खेल्दाको फिल्म हेर्दा कसरी छुट्याउनुहुन्छ तपाईँले?
बुझिनँ।
हामीले पहिले पनि तपाईँले थुप्रै चलचित्र खेल्नु भएको छ, तर एक्लो सिङ्गल रूपमा पहिलो पटक तपाईँले सोलो हिरोको रूपमा लीला खेल्नुभयो। दुइटै फिल्म हेरिसकेपछि, पहिले खेलेका फिल्म हेरेपछि र यो हेरेपछि अब म सोलोमै जम्नुपर्छ भन्ने लाग्यो कि लाग्यो?
यस्तो हो, अब सोलोमा जन्म्ने अथवा केमा जन्म्ने भन्दा नि एउटा राम्रो काम गर्नुपर्छ भन्ने कुरा हो। मेरो मान्यता चाहिँ काम राम्रो गरौँ भन्ने कुरा हो। Let's see अब कुन बाटो गइन्छ, के हुन्छ त्यो भोलिको दिनमा थाहा हुन्छ, तर काम राम्रो गर्न म हरदम प्रयत्न गर्छु, म आफ्नो काममा फोकस गर्छु होइन। अब एउटा फिल्म सिनेमा राम्रो हुन्छ, एउटा टिम वर्क नै राम्रो हुनुपर्छ, सबैजनाले आफ्नो तर्फबाट मिहिनेत गर्नुपर्छ। मेरो त्यसमा प्लस मेरो पनि एकदम जोरदार मेहनत अझै बढ्दै जानेछ होइन। राम्रो काम गर्न पाऊँ, राम्रो चाहिँ दर्शकहरूलाई मन जित्न सफल हौँ, सोलो अनसोलो यो भन्दाखेरि नि एउटा राम्रो काम गर्न पाऊँ भन्न चाहन्छु म।
दुई नायिकाहरूको पुराना नायिका मलिना जोशी र सञ्चिता लिङ्गालको तपाईँलाई साथमा देखिएको आज पनि देखिएको, खास के हो कारण?
एक्ज्याक्टली मलाई चाहिँ त्यो कुरा थाहा भएन होइन, उहाँहरू किन उपस्थित हुनु भएन, अब त्यो उहाँहरूलाई नै थाहा छ। सम्भवतः मैले पनि फिल गरेको कुरा हो होइन, किन यस्तो भइरहेछ भन्ने कुरा मैले पनि मेरो डाइरेक्टर साहबलाई, प्रोड्युसर साहबलाई क्वेसन मार्क गरिरहेको छु। उहाँहरूलाई नै अब पर्सनली रिलेसनले मैले भन्दाखेरि पनि एउटा साथी हो मलिना होइन, सञ्चिताजी म सिनियर हो, मैले उहाँहरूलाई चाहिँ सोधेको छैन। अब यो मलाई थाहा नभएको विषय, उहाँहरूको कुरा, उहाँहरूको डिसिजन, I don't know है, म यसमा केही भन्नै चाहन्न।
अब क्रिसको तर्फबाट लीलाको म्यासेज दर्शकहरूलाई के छ?
एकचोटि हलसम्म गएर हेरिदिनु होला, त्यसपछि प्रतिक्रिया दिनु होला। अब फिल्म राम्रो नराम्रो जे भन्दा नि मुखमै भन्दा हुन्छ होइन। केही कमजोरीहरू मैले औँलाएको छु, मैले तपाईँहरूलाई भनेको भने पनि अहिले नै होइन, त्यो सायद भन्न हुने नहुने त्यो पनि मलाई थाहा छैन, म अनेस्ट बोल्ने भएको कारणले कम्तीमा सुध्रिने मौका दिनु होला। फिल्म राम्रै बनेको छ, गीत सङ्गीत राम्रो छ, एक्सन राम्रो छ, तपाईँहरूले मन पराइदिनु भयो। अरू कुरा भनेको दर्शकले नै केलाउन् है।
अन्तिममा तपाईँलाई प्रश्न, तपाईँको फिल्म हेरिसकेपछि तपाईँ आफैले 10मा कति नम्बर दिनुहुन्छ?
सरी,
10मा कति नम्बर दिनुहुन्छ?
त्यो त साह्रै अप्ठ्यारो छ यार, एक त झुटो बोल्न नआउने मान्छे होइन, कति दिने, म सक्दिनँ त्यो, मेरो बसमा छैन अहिलेलाई त्यो, तपाईँहरू नै दिनुहोस् है। म तपाईँहरूले जे दिनुभयो त्यसमा खुसी हुन्छु, सबै सधैँभरि साथ पाऊँ, मैले राम्रो काम गर्न पाऊँ। Thank you so much.
हास्य कलाकार देवीराम पराजुलीलाई आज हामी पुरा हिरोको रूपमा चस्मा लगाएको अवस्थामा भेटेका छौँ। यो खास के को यो के को भेटघाट हो?
अब खास गरी अब आजको लीलाको प्रेस मिट नै हो होइन। लीला भन्ने चाहिँ भोलिदेखि लाग्दैछ सबै हलहरूमा।
अब त्यसमा म वास्तवमा हिरो नै खेल्न भनेर गएको हुँ, हाम्रो राज्यले म खेल्छु भन्नुभयो, अनि मैले ल तपाईँ नै खेल्नुहोस् भनेर छोडिदिएँ हो क्या खास गरी।
त्यो कारणले खेल्न नपाएको पीडा बाहिर अहिले।
त्यही भएर अनिखेर म बाहिर चाहिँ हिरै छु नि त, खोइ राज्य कहाँ जानुभयो?
चलचित्र हेरेपछि चलचित्र यहाँलाई कस्तो लाग्यो?
समग्रमा अब चलचित्र राम्रो बन्या रहेछ। हामीले चाहिँ अब मैले त पहिलोचोटि हेरेको हो, डबिङमा चाहिँ बाहिर बसेर आएको थिएँ, त्यसपछि डबिङ गर्न पाएँ। डबिङ गर्दा पुरै हेर्न पाएको थिइनँ, आज हेर्दाखेरि चाहिँ म सन्तुष्ट छु, एकदम राम्रो बनिएको छ फिल्म।
जस्तै चलचित्रका एक्सन पार्टहरू छ, त्यस्तै सस्पेन्स पार्टहरू छ, होइन, गीत सङ्गीतका पार्टहरू पनि छ, कुन चाहिँ पार्ट यहाँलाई मन पर्यो?
हजुर हजुर। विशेष गरी अब गीत सङ्गीत त आफ्नो ठाउँमा राम्रो छँदैछ, तिनवटा गीतहरू छन्, तिनवटा गीतहरू एकदम राम्रो नै बनेको छ। त्यसपछि अब एक्सनको पार्ट पनि अब तपाईँहरूले नै हेर्नुभयो होला, एक्सन पनि राम्रो छ। अब समग्रमा स्टोरी पनि राम्रो भएको हुनाले फिल्म चाहिँ राम्रो हुनुपर्छ भन्ने लाग्छ मलाई, सबै नै राम्रै छ।
तपाईँको क्यारेक्टरले चाहिँ दर्शकलाई कतिको सन्तुष्ट दिलाउँछ? जस्तै घरको एउटा पालेको रूपमा, सुट्टो पालेको रूपमा बस्ने, जहाँ बोलाउँदा नि जाने, त्यो टाइपको क्यारेक्टर देखाएको छ, कतिको सन्तुष्ट बनाउँछ दर्शक?
होइन, अब दर्शकहरूले एउटा भोग लगाएलाई जोकरको रूपमा हेर्नु भएको थियो, यहाँ पनि जोकरकै रूपमा हो हेर्ने भने। अब हामी कमेडियन आर्टिस्ट चाहिँ भनेको खालि जोकर हो भन्ने चाहिँ टाइपको सोचाइ पनि छन् चाहिँ। तैपनि अब घरमा एउटा चाहिँ काम गर्ने सानो नोकरको भूमिका गरे हौँ। अब दर्शकहरूले हेरेर प्रतिक्रिया दिनु होला, मैले आफ्नो रोल आफै कसरी भनौँ होइन।
फिल्म हेरिसकेपछि अब आफ्नै फिल्मलाई चाहिँ 10मा कति नम्बर दिनुहुन्छ?
10मा मैले त मेरो राम्रो नराम्रो भनेर नि होइन, राम्रो भनेर नि होइन, 10मा 9 त दिनै पर्यो नि होइन।
अब त्यस्तै क्यारेक्टर गरेको भएर चाहिँ दर्शकहरूले चाहिँ
होइन, अब पर्दामा चाहिँ अरू डराउनुहुन्छ होला, रियल लाइफमा चाहिँ मै डराउँछु यार।
समग्रमा आफूलाई फिल्म हेर्नुभयो दर्शकहरूसँग बसेर कस्तो लाग्यो?
चलचित्र राम्रो बनेको छ, हाम्रो टिमले पनि मेहनत गरेको छ होइन। मेहनत अनुसार हाम्रो निर्देशकको काम पनि राम्रो छ, निर्माताज्यूहरूले पनि राम्रो गर्नुभएको छ, सबैले राम्रो गरेका छौँ। अब अरू भन्ने त अब भोलिबाट रिलिज हुँदैछ। नदीको सिनेमा घरमा गएर चाहिँ राम्रो नराम्रो कुरोहरू खुट्याएर चाहिँ दर्शकहरूले हामीलाई भनिदिनु भएदेखि हामी अझ योभन्दा पनि मेहनत गर्थ्यौँ भन्ने छ हामीलाई।
मलिना जोशी, राज कटुवाल, सञ्चिता लुइटेल, ध्रुव कोइराला, देवीराम पराजुली लगायतको अभिनय रहेको चलचित्र लीला भाद्र 30 गतेबाट हलहरूमा प्रदर्शन हुँदैछ।